तेरो न्यू फोन हो यो? हाँ, न्यू फोन। ल कङ्ग्रेचुलेसन, ल बधाई। के जस्तो फोन भए पनि न्यू फोन। यस्तो देखा फोन कुन हो, यसो हातमा देखा। यसो कुन फोन हो देखा। ल गाइज, यसको न्यू फोन।
स्यामसङ।
वाट्सअप, सो के छ खबर मेरो जनताहरू? सो 2 डेजको ग्याप पछि फेरि पनि आज म भ्लग बनाउँदैछु होइन। सो ग्याप भइरहेछ यार, त्यस्तै सिचुएसनै त्यस्तै छ, जति सक्दा पनि टाइमै म्यानेज गर्न सकेको छैन भ्लगको लागि होइन। सो सरी सबैजनालाई, मलाई त्यस्तो जान्दिनँ म फेरि इङ्ग्लिसमा, फेरि कमेन्टमा दा इङ्ग्लिस भएन, स्पेलिङ भएन, थाहा छ त कमजोरै छु इङ्ग्लिसमा। सो यहाँ आजको बेलुकाको है, अहिले हाम्रो झापामा फेरि बवाल गर्मी भइरहेछ नि त, पुरै आगोको तोपको गोला हाने जस्तै भइरहेछ। सो आज चाहिँ अलिकति शीतल शीतल छ है गाइस, आज चाहिँ बवालै अलिकति शीतल छ, गर्मी त गर्मी नै छ तर अलिक शीतल छ अरू दिनभन्दा। यहाँ बसिरहेको छु म आज बेलुका बेलुका। सो आज चाहिँ भ्लग के गर्नु, सो त्यही बेसिक कुराहरू देखाउने हो। सो यहाँ हाम्रो बहिनीको सुपुत्री सुतिरहेछ। अरे ब्यान्ड कसले लगाइदिएछ यसलाई पनि यार, लुतो आएछ यार। यही हुन्छ क्या, यिनीहरूको जिनमै प्रब्लम छ क्या, मेरो बहिनीको जिनमै प्रब्लम छ। सो लुतो आइहाल्छ क्या उसको छोराछोरीलाई त्यस्तो उयो हुने बित्तिकै। सो सब मर्छ क्या, कोही बाँच्दैन क्या। सो त्यही हो। सो अब अरू त के देखाउनु। सो यता चाहिँ के भने यता हाम्रो घरमा पानी लगाइरहेछु म। सो अहिले मैले पानी लाउने काम पाएको छु, त्यही भएर म अझै फुटबल खेल्न भ्याएको छुइनँ, भयो भने जान्छु है। तेरो न्यू फोन हो यो? हाँ, न्यू फोन। ल कङ्ग्रेचुलेसन, ल बधाई। के जस्तो फोन भए पनि न्यू फोन। यस्तो देखा फोन कुन हो, यसो हातमा देखा। यसो कुन फोन हो देखा। ल गाइज, यसको न्यू फोन।
स्यामसङ।
यत्रो एजमा यसले फोन लिन सफल भएको छ। सो कङ्ग्रेचुलेसन छ तँलाई होइन। सो यस्तै प्रगति गर, न्यू फोन किनिस्। ल तँलाई बधाई छ।
यो
मैले त 20को एजमा मात्र पाएको न्यू फोन, तँ त मलाई कति वर्ष पुग्यो?
यो 15 वर्ष यो चाहिँ गरिदिनु, यो चाहिँ गरिदिनु न चल्ने क्रोम होइन।
के 15 वर्षमा न्यू फोन पाइस्? ल ल म यसको फोन बनाइदिँदैछु गाइस। अनि यसले मेरो युट्युब च्यानल सब्सक्राइब गर्छ। तपाईँहरूलाई म यो के चिज देखाउँछु भने यो कसको बाख्रा हो मलाई नै थाहा छैन। सो यो बाख्रा एक्कासी हाम्रो घर आइपुगेको छ। सो कसको हो, हाम्रै गाउँ छिमेकको होला यो बाख्रा। सो जसको भए पनि लिन आइदिनु होला। कसको बाख्रा एक्कासी हाम्रो घरमा आइपुगेको थियो होइन। अब धन्न हाम्रो घरमा आइपुग्यो, यताउति गएको भए थाहा छ के हुन्थ्यो होला। दाम त दरै आउँछ बाख्राको, हेर्दा पनि ज्याद्रो ज्याद्रै छ होइन। सो त्यही हो कुरो। र यहाँ एकजना म यो मान्छे देखिरहेको छु, ओहो के गर्दैछ, हामीले पहिला गर्ने कामहरू जस्तै काम गर्दैछ कि बाबुले। के हो वाइफाई चलाएको? अँ भाइ, ल तिमीहरू पनि भ्लगमा छ।
भ्लग बनाउनु भएको।
ल ल ल ल, अस्ति होलीमा चाहिँ यो कान्छी त। ल गाइसहरू, बेरोजगार भ्लगर गर, सब्सक्राइब गर, बुझ्यौ?
भ्लगको नाम के हो?
बुझ्यौ भाइ, बुझ्यौ? के अरे, के अरे, के अरे भाइ, नाम के हो? बेरोजगार भ्लगर, बेरोजगार भ्लगर, भ्लगर जे गर्दा सर्च गर्दा पनि आउँछ कि, त्यस्तो ट्रेन्डिङ ए पुरानो च्यानल भइरहेछ कि मेरो। दमक सिटी भ्लग गर्दा पनि आउँछ होइन। सब्सक्राइबर त 5-10 जना भर्खर त स्टार्ट गरेको भ्लगिङ गर्न, तर माया लाग्दो सब्सक्राइब, जेन्युन सब्सक्राइबरहरू छ। यिनीहरू पनि सब्सक्राइबर के हो, वाइफाई सब्सक्राइबर हो।
दाइ युट्युब चल्ने बनाइदिनु न, लाइक हानिदिन्छु।
हाँ के युट्युब च्यानल,
युट्युब चल्ने बनाइदिनु न, चल्ने चल्ने
युट्युब चल्ने बनाइदिनु। सो यो पनि जेन्युन सब्सक्राइबर। अहिले मैले भिडियो सुट गर्दैछु नि, भोलि यसले भिडियो हेर्छ क्या मेरो। तिम्रो पनि भिडियो छु, तिमी पनि हेर्न सक्छौ तिम्रो भिडियो भोलि, बुझ्यौ? बुझ्यौ? सो के गरेको, वाइफाई चलाएको चोरेर?
मलाई थाहा छैन, यो बनाइदिनु न।
हाँ यो वाइफाई बिग्रियो, वाइफाई बिग्रियो।
युट्युब खोलिदिनु यहाँ हेर्नु न, युट्युब खोलिदिनु होइन।
ल कडा हो गाइज, ल बेरोजगार भ्लगर।
कमन बेरोजगार भ्लगर।
ल ल दुईवटा सब्सक्राइबर म हेर्छु है, बढ्यो कि बढेन।
यहाँ हान्नु, यहाँ हान्नु न ओ दाइ, यहाँ हान्नु।
ल
एकछिन भयो होइन, यहाँ खोलिन्छ होइन।
के भयो? सो अहिले चाहिँ म यहाँ बसिरहेको छु केमा अरे, ग्वालीमा। हाम्रो चरम भाइसँग, के अरे चरमनाथ भाइसँग गफ हान्दै।
भाइ भाइलाई खिचौँ भने भाइले नखिच्नु भनेछ मलाई। सो त्यही भएर मैले भाइको प्राइभेसीलाई मेन्टेन गर्दै हुए आफै भ्लग बनाउँदै यहाँ गफ हान्दैछु भाइसँग। यस्तै हो बेरोजगारहरूको लाइफ। भाइ भनाउँदो बेरोजगार के, दिनभरि काम हानेर आयो अनि भनाउँदै बेरोजगार। यस्तै हो बेरोजगारहरूको लाइफ। अब लाइक कमेन्ट सेयर सब्सक्राइब हान्ने बानी त छैन, जति दुःख गरे पनि त्यस्तै हो। एक दिन मेरो पनि भिडियो भाइरल हुन्छ होला मेबी, कुनै न कुनै त होगा बेटा। अहिले चाहिँ अब हामी जान आँटेको दुखी। दुखी भनेको हाम्रो one of the best special ठाउँ, हाम्रो चिल आउट गर्ने प्लस हामीले के भन्छ खाजा खाने ठाउँ। सो ती जाँदैछौँ राजीव भाइ र म। सो केटाहरूको चिलमा एक्जाम आएको छ, त्यही पनि केटाहरू चिलमा छन्। सो के हो गाइस, रियान त्यसरी कुद्नुहुन्न केटाहरू। सब्सक्राइबरहरू यस्तो बाटो बाटो कुदेर आएको दुखी दुखी जानुपर्ने हुन्छ। सो हाम्रो आज झापाको बेलुकाको भाइब्स, बेलुकाको भाइब्स। आज शीतल छ, अरू दिन भन्दा शीतल छ आज। ओ राम्ररी खेल, म एक दिन आउँछु। यो केटाहरूसँग भाइहरूसँग पनि भिडियो बनाउनु पर्ने छ यार, बाल आश्रममा आएर। त्यो ओभर मन छ मलाई एक दिन भिडियो बनाउने। उहाँ खेलिदिइरहेछौँ। सो गाइज हामी दुखी आइसक्यौँ है। सो यही हो दुखी भनेको। सो यो चाहिँ तपाईँहरूलाई मैले अलरेडी देखाइसकेँ कति टर्नमा आएको छु नि त। यहाँ एक्लै पनि आउँछु कहिलेकाहीँ चिल हान्न। सो यही हो दुखी भनेको। सो यो चाहिँ हाम्रो दुखीमा अब खाजासाजा किन्नुपर्ने खानुपर्ने ठाउँहरू हो क्या यो। सो यहीँबाट किन्छौँ। सो यहाँ चाहिँ एउटा जाँड भन्ने कुरा पाइन्छ, तर त्यो जाँड हुँदैन, त्यो चाहिँ मोही जस्तो गुलियो चिज हो क्या। सो त्यो चाहिँ एउटा नर्मल खाने पिउने मोही जस्तो हुन्छ होइन, तर जाँड भन्छ, तर जाँड चाहिँ हुँदैन क्या। जाँड त फेरि मताइहाल्छ। सो त्यस्तो केही हुँदैन। सो हामीले त्यो मगाएको छौँ, अनि चटपटे मगाएको छौँ। सो अब त्यही खानुपर्ने हुन्छ हामीले। सो बवाल छ है। सो यता हाम्रो यही हो क्या दुखी भनेको चाहिँ, यो चाहिँ रतुवा खोलाको भाइब्स। यता चाहिँ हाम्रो रतुवा खोला छ। सो देख्नु सक्नुहुन्छ बवाल। सो यो चाहिँ भनेको रेस्टुरेन्ट, 20 करोडको रेस्टुरेन्ट। सो यहीँ बस्नुपर्ने हुन्छ क्या, बस्ने मान्छे जति। सो यो चाहिँ भनेको अर्कै यताको दिदीको हो। सो अहिले त्यो बन्द छ। सो नत्र यहाँ कुर्सी सुर्सी हुन्छ। अहिले म त्यहाँदेखि त्यहाँ मान्छेहरू बसिरहेछन्, त्यहाँ पनि देखाएको छ। सो गाइस यही हो हाम्रो दुखीको जाँड, तर जाँड होइन मोही। सो हामीले चटपटे यता हामी बसेर यो ठाउँलाई इन्जोय गर्दै सो खानुपर्ने हुन्छ हामी। सो अब खाएको त के, अब खाएपछि हामी भेट्छौँ, घरै जान्छौँ ल। त्यही हो क्या, बोइजहरूको प्लानै हुँदैन क्या। अघि म घरमा थिएँ, के गरिरहेको थिएँ, भाइ आयो टप्प टिप्पो लिएर हिँड्यो, ए आइपुग्यो क्या, यस्तो गर्दैछौँ। सो त्यही हो होइन, त्यस्तै त हो नि। सो अब खाएर भयो भने भेट्छौँ, नत्र अँध्यारो हुन्छ। सो जान्छौँ होला। सो आजको भ्लग यति त होला नि। So bye bye, take love you and thank you for making part of the मेरो जनताहरू। सो फेरि पनि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। So like comment share and subscribe मन पऱ्यो भने, नत्र म छँदैछु नि।
Yeah.